Hi everyone, welcome or welcome back to my yet another new mini vlog. हामी चाहिँ बसमा बसिसकेको छौँ दिदीबहिनीहरू र कहाँ जाँदैछौँ भने तपाईँलाई मैले अगाडि भिडियोमा भन्ने छु। हामी दिदीबहिनीलाई चाहिँ यस्तो डरलाग्दो निन्द्रा लागेको होइन। अन्त दिनको टन्टलापुरी घाममा 3:30 बजे हामीलाई चाहिँ सब्जी ल्याउनु यसरी जानुपर्छ बसमा बसेर हो, किनभने मार्केट चाहिँ बाहिर लाग्छ नि त। एभ्री ट्युसडे चाहिँ यहाँ यसरी नै मार्केटहरू लाग्छ। हामी पुग्यौँ पनि। अन्त मलाई चाहिँ एउटा बात हाँस उठ्छ कि त्यो जेलको कैदीहरू लान्छ नि त्यो बसमा, त्यस्तै लाग्छ कि मलाई। जस्तो बस रोक्छ होइन, त्यो कैदीहरू कस्तो भाग्छ नि छटपटेर, हो त्यस्तै हामी पनि क्या कुटुटुटु भाग्छ। म चाहिँ त्यही याद आउँछ होइन। अनि हामी चाहिँ पुगेर पनि दिदीले चाहिँ यहाँ सुरुवालहरू हेर्नु हुँदै थियो, उहाँले चाहिँ किन्नुभयो। मलाई चाहिँ भैयाले जबरजस्ती कुर्ती देखाउँदै थियो, मैले चाहिँ किनेन। अन्त त्यसपछि चाहिँ हामी पुच्का खानु लाग्यौँ। सब्जी चाहिँ अलिअलि किनेर हामी चाहिँ जहिले पनि पुच्का चाहिँ छुट्याउनै भएन क्या, हामी चाहिँ खान्छै खान्छौँ पुच्का, किनभने भित्र चाहिँ मिठो पाउँदैन, यहाँ यो भैयाको चाहिँ मिठो हुन्छ नि त। अनि उहाँ बहिनीले चाहिँ पुरा मार्केटहरू चिनेको रहेछ भित्रभित्र होइन, उसले चाहिँ लाँदैछ, सोध्नु हुँदैछ मलाई होइन, तपाईँले भ्लग बनाउनुहुन्छ दिदी भनेर। अनि हामी चाहिँ सबैजना हाँस्दै थियो, किनभने हाम्रो ब्याग चाहिँ पुरा डरलाग्दो गह्रौँ भइरहेको थियो नि त, के के किनेर। छोरी मान्छे भनेको यस्तै हो है, नकिन्ने पनि किनी पठाउँछ। अनि यहाँ चाहिँ कस्तो मजाको जैन मन्दिर रहेछ, तपाईँहरूलाई पनि देखाउँदैछु। अन्त बहिनीले चाहिँ यहाँ दोकानहरू पनि चिनेको रहेछ, मलाई चाहिँ साया किन्नु थियो, त्यो पनि किनेँ। अनि म चाहिँ सामान बोकेर छिटो छिटो अगाडि आइहालेँ, पछाडि हेरेको त दिदीहरू नरहेछ, सायद के सामान किन्नुको लागि पर्खिनु भयो होला। अन्त एभ्री ट्युसडे चाहिँ मजा पनि आउँछ, किनभने क्वार्टरमा चाहिँ बिजी भइरहेको हुन्छ नि त, यसो दिदीबहिनीहरू भेटघाट गर्दा। सो म चाहिँ गन्नाको जुस खाएर यो भिडियोलाई यहीँ एन्ड गर्छु। Thank you guys for watching.